कुरा त यो अघि माननीय रेखा शर्माजीले के कुरा भन्नुभएको छ, यो धेरै चाहिँ हामीले यो पिएसपीको छलफल हो त या मिडिया काउन्सिलको छलफल हुँदाखेरि पनि धेरै उठिरहेको विषय के हो भने यो एकदमै यो इन्डिपेन्डेन्ट हुनु पऱ्यो, इन्डिपेन्डेन्ट हुनु पऱ्यो भन्ने कुरा उठिरहेको छ कि यो इन्डिपेन्डेन्ट त इन्डिपेन्डेन्टै हो, यो त स्वायत्त पनि स्वायत्त अटोनोमसै हो, यो चाहिँ मर्यादित पनि हुनुपर्छ भन्ने कुरा चाहिँ छँदैछ। तर चाहिँ इन्डिपेन्डेन्टको नाउँमा चाहिँ यो सरकारबाट टोटलै अलग थलग भएर चाहिँ एउटा चाहिँ आइल्यान्ड जस्तो भएर बस्ने कुरा पनि होइन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ होला। कहीँ न कहीँ सरकारसँग जोडिनै पर्छ, प्रोग्रामको कुरा होला, बजेटिङको कुरा होला, सरकारले चाहिँ आफ्नो चाहिँ कामहरू यो क्षेत्रमा कामहरू व्यवस्थित गर्ने कुरा होला। खालि सरकारले गर्नुपर्ने काम चाहिँ सरकारले यो काम गर्दाखेरि त्यहाँ चाहिँ राजनीतिक हस्तक्षेप हुन सक्ने, त्यहाँ नियन्त्रण हुन सक्ने भन्ने हिसाबले हामीले अलग्गै एउटा स्वायत्त र स्वतन्त्र संरचनाको प्रबन्ध गर्न खोजेको हो। त्यसैले यसलाई चाहिँ यो संस्थालाई हामीले बनाइसकेपछि यसलाई चाहिँ स्वतन्त्र ढङ्गले, स्वायत्त ढङ्गले, मर्यादित र स्वच्छ ढङ्गले कसरी काम गर्ने भन्ने कुरा हामीले चाहिँ ध्यान दिनुपर्छ। त्यस कुरामा त्यसलाई हामीले प्रत्याभूति गर्नुपर्छ त्यो अधिकारको। तर त्यो सरकारको कहीँ न कहीँ केही न केही जोडिएको चाहिँ हुनुपर्छ भन्ने चाहिँ विषयमा चाहिँ राज्यबाट अलग थलग भएको संरचना होइन यो भन्ने कुरा म निवेदन गर्न चाहन्छु। सायद मान्यहरूले पनि त्यो कुरा त्यही रूपमा चाहिँ भन्नुभएको चाहिँ होइन, फेरि पनि मैले यो अलिकति क्लियर गर्नु खोजेको। दोस्रो कुरा चाहिँ अघि सुमना मान्यजीले उठाउनु भएको कुरा महत्त्वपूर्ण छन्, तर म यसमा के भन्न चाहन्छु भने हामीले यही विषयसँग उस्तो उस्तै लागेको जोडिने विधेयकहरू दुईवटा महत्त्वपूर्ण विधेयक छन्। एउटा चाहिँ सामाजिक सञ्जाल सञ्चालक तथा प्रयोगकर्ताहरूको सञ्चालन तथा प्रयोगको लागि स्थापना, सञ्चालन र नियमन गर्नको लागि एउटा ऐन बनाएका छौँ, विधेयक बनाएका छौँ हामीले, होइन। त्यो विधेयक अहिले चाहिँ राष्ट्रिय सभामा प्रस्तुत भएको छ। तपाईँले उठाउनु भएको धेरै विषयहरू जस्तो यो अब डिफेम गरिराखेको हुन्छ, होइन, फेक न्युजहरू गरिरहेको हुन्छ, ह्याकिङ गरिराखेको हुन्छ, मिसइन्फर्मेसनको कुराहरू छ, डिसइन्फर्मेसनको कुराहरू छ, साइबर बुलिङको कुरा छ, अझ सबभन्दा डरलाग्दो सेक्सटर्सन र एक्सटर्सनको कुराहरू पनि त्यहाँ छँदैछ। यो सबै चाहिँ खालको चाहिँ गलत क्रियाकलापहरू जुन चाहिँ यो सोसल मिडियाको माध्यमबाट, प्लेटफर्मको माध्यमबाट भइरहेछ नि, यसको नियमन गर्न जरुरी छ भनेर हामीले लामो छलफल पछाडि त्यो विधेयक ल्याएका छौँ। त्यस कारणले कतिपय त्यो विधेयकमा चाहिँ तपाईँले उठाउनु भएको विषयहरू धेरै त्यो त्यहाँ चाहिँ छ, त्यो पनि हेर्नु होला तपाईँले। त्यही भएको विषयहरू यहाँ चाहिँ किनभने त्यहाँ त्यो चाहिँ सरकारको माध्यमबाट गर्ने हो, यो चाहिँ उनीहरू आफ्नै के अरे सेल्फ रेगुलेसनको कुरा हो। यो पत्रकारहरूको आफ्नै चाहिँ त्यो ग्लोबल चाहिँ चार्टर छ उनीहरूको आचार संहिताको, होइन। नेपाल पत्रकार महासङ्घले आफ्नै चार्टर बनाएको छ। नेपालमा साँचो पत्रकारिता गर्ने हो भने कुन आचार संहिता, के के आचार संहिता पालना गर्नुपर्छ भन्ने छ उनीहरूको। हामीले भनेका यी सबै विषयहरू जे जे छन् नि, मिसइन्फर्मेसन या डिफेम गर्न नपाइने, डिफेक्ट के अरे प्रक्रियाबाट जान नपाइने, सबै सबै कुराहरू उनीहरूको आचार संहिताभित्र छ। एउटा पेसालाई स्वच्छ र मर्यादित बनाउनको लागि, स्वतन्त्र बनाउनको लागि पनि यो आचार संहिता जरुरी छ भन्छ। त्यो आचार संहिता उल्लङ्घन कुन कुन मिडियाले गर्यो, कुन कुन मिडिया हाउसले गर्यो, कुन कुन व्यक्तिले गर्यो, कुन कुन पत्रकारले गर्यो भनेर तिमीहरू आफै सेल्फ रेगुलेसन गर भनेर त्यही क्षेत्रबाट चाहिँ के अरे प्रतिनिधित्व गर्न चाहिँ हामीले एउटा चाहिँ यो स्ट्रक्चर बनाउनु खोजेको हो। त्यस कारणले यो चाहिँ सेल्फ रेगुलेसनको विषयसँग जोडिएको हुनाले यसले पनि धेरै कुराहरू कन्ट्रोल गर्न सक्छ, रेगुलेट गर्न सक्छ। त्यो चाहिँ राम्रोसँग चलेको अहिले पनि अलि यो पछिल्लो चरणमा आएर अहिलेको चाहिँ प्रेस काउन्सिलले पनि यो युट्युबतिर अरूतिर युट्युबरहरूले जे जे प्रयोग गरिरहेको छ उनीहरूको आचार संहिता उल्लङ्घन भएको विषयहरूमा धेरै कारवाही पनि गरिरहेको छ, त्यसलाई रेगुलेट पनि गरिरहेको छ। त्यसैले यो चाहिँ कामलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा हामी त्यो गरौँ, होइन। अर्को कुरा चाहिँ यो साइबर बुलिङ या साइबर क्राइम जे जे भइरहेछ, होइन, म तपाईँलाई निवेदन गर्न चाहन्छु, सायद हाम्रो जेठ मसान्तसम्मको एउटा रिपोर्ट होला, होइन। हामीले पुलिसको साइबर ब्युरोसँग चाहिँ रिपोर्ट माग्दाखेरि 19,730वटा निवेदनहरू परेको छ साइबर क्राइमको बारेमा। क्राइम त कति भएको छ, कति भएको छ, त्योभन्दा 10 टाइम्स बढी हुनसक्छ। तर हामी चाहिँ ठगियौँ है, हामी चाहिँ के अरे शोषणमा पऱ्यौँ भनेर चाहिँ निवेदन दिनेहरूकै सङ्ख्या चाहिँ त्यति धेरै छ। त्यसमध्ये पनि धेरै मोर देन 50% त्यो के अरे यो ब्याङ्किङ कारोबारसँग जोडिएको विषयहरू धेरै छन्, होइन। यो चाहिँ यो यसले पनि केही न केही त्यो आचार संहिताभित्र चाहिँ केही न केही गर्न सक्ला, तर यसको चाहिँ छुट्टै ऐन चाहिँ हामीले हाम्रो प्रतिनिधि सभामा चाहिँ दर्ता भइसकेको छ। यहाँ information technology and cyber security विधेयक भनेर चाहिँ हामीले पेस गरेका छौँ। त्यसैले त्यो साइबर क्राइमसँग जोडिएका विषयहरू धेरै चाहिँ कुन कुन क्राइम हो, कुन कस्तो कस्तो प्रकारको क्राइमलाई कस्तो कस्तो प्रकारको दण्ड सजायको व्यवस्था गर्ने हो, कस्तो चाहिँ प्रकारको चाहिँ प्रबन्धन गर्ने हो, नियमन गर्ने हो भनेर त्यसैमा चाहिँ धेरै कुरा राखेको लेखिया हुनाले त्यो पनि अध्ययन गर्नुभयो। तिनीहरूले अहिले रेखा मान्यजीले स्मरण गराउनु भएकै छ। तिनीहरू विषय के अरे विधेयकलाई एक ठाउँमा राखेर हेऱ्यौँ भने हामी धेरै कुराहरू हामी छर्लङ्ग हुन सक्छौँ।
म यो चाहिँ निवेदन गर्न चाहन्छु। र अब तेस्रो कुरा के छ भनेदेखि राष्ट्रिय सभामा चाहिँ म मोटामोटी कुरा मात्रै भन्छु। राष्ट्रिय सभामा चाहिँ हाम्रो संशोधन भएका विषयहरू, संशोधनमा मन्त्रालयले पनि सहमति जनाएको विषयहरू के थियो भने सुरुमै चाहिँ मान्यले के भन्नुभयो भने मिडिया काउन्सिल किन भन्ने, मिडिया काउन्सिलको नेपाली कुनै के अरे शब्द छैन र काउन्सिलको कुनै शब्द छैन र भनेर लामो छलफल भइसके पछाडि अनि मिडिया काउन्सिल नाम चाहिँ राख्ने, तर चाहिँ के अरे अङ्ग्रेजीमा मिडिया काउन्सिलै भन्ने, तर इन्डिया पनि त्यो अभ्यास रहेछ। त्यसैले हामीले चाहिँ धेरै छलफल गर्दाखेरि कसरी सञ्चार परिषद, कसैले आम सञ्चार परिषद भन्दाखेरि आम सञ्चार परिषदै राख्ने, त्यो अलिक बृहत चाहिँ रूपमा चाहिँ ओगट्छ भनेर यसलाई चाहिँ आम सञ्चार परिषद विधेयक 2081 मान्य बनायो। किनभने 80मा चाहिँ मान्य हुँदाखेरि पेस भएको, अलिक पछाडि फेरि चाहिँ हामीले पुनः पेस गरेका हुनाले अब 81 मान्य भनेर सामान्य संशोधन त्यसरी गरेको त्यहाँ चाहिँ त्यसमा चाहिँ त्यो चाहिँ नामको चाहिँ संशोधन यसरी भएको भन्ने लाग्छ मलाई। दोस्रो सबभन्दा धेरै एकदमै चर्चामा छलफलमा आएको विषय, लामो छलफल भएको विषय के थियो भने यो काउन्सिलको के अरे अध्यक्ष र सदस्यहरू मनोनयन गर्ने सर्च कमिटी कस्तो बनाउने भन्ने कुरामा चाहिँ डिबेट थियो हाम्रो, होइन। त्यो डिबेटभित्र के थियो भने हाम्रो प्रस्ताव के थियो, मन्त्रालयको प्रस्ताव के थियो भने मन्त्रालयको सचिवको नेतृत्वमा संयोजकत्वमा मन्त्रालयको एकजना प्रशासन हेर्ने या त्यो चाहिँ विषय हेर्ने सहसचिव र एकजना चाहिँ सञ्चार विज्ञ या के अरे त्यो क्षेत्रबाट एउटा विज्ञ ल्याएर तिनजनाको सर्च कमिटीले चाहिँ तपाईँको के अरे यो छनौटको चाहिँ प्रक्रिया सुरु गरेर तिनजनाको चाहिँ के अरे मेरिटोक्रेसीमा सबभन्दा अगाडि आएको तिनजनाको नाम सरकारलाई मन्त्रालयमा सिफारिस गर्ने अनि सरकारले चाहिँ त्यो मन्त्रालयले त्यो सरकारमा पेस गरेर त्यसमध्येबाट एकजना चाहिँ के अरे अध्यक्ष तोक्ने, के अरे नियुक्ति गर्ने र बाँकी अरू सदस्यहरू पनि दुईजना सदस्यहरू नियुक्ति गर्ने भन्ने कुरा थियो, होइन। यसमा लामो छलफल भएपछि उहाँले चाहिँ के भन्नुभयो भने धेरै चाहिँ पत्रकार चाहिँ साथीहरू, पत्रकारकै विज्ञहरू भन्नु पनि पऱ्यो, अग्रज पत्रकारहरूसँग हामीले उहाँहरूसँग लामो छलफल गऱ्यौँ र छलफल गर्दाखेरि चाहिँ यो कर्मचारी सचिवको अन्तर्वार्ता दिएर त सचिवको नेतृत्वको समितिको अन्तर्वार्ता दिएर त्यहाँसम्म भन्नुभयो उहाँहरूले के अन्तर्वार्ता दिएर हामी चाहिँ काउन्सिलको अध्यक्ष बन्दैनौँ, तपाईँले जसलाई बनाउने बनाउनुहोस्, यसमा केही न केही चेन्ज फेन्ज गर्नु पऱ्यो। यो कहिले कहिले चाहिँ प्लानिङ कमिसनको मेम्बरको संशोधन बनाऊ भन्नुभयो, त्यो के अरे यो पिएससी पनि त्यो कुरा आइरहेको थियो, यहाँ चाहिँ यहीँ पनि मैले भने हो, होइन। प्लानिङ कमिसनको मेम्बर त झन् चाहिँ मोर पोलिटिसाइज चाहिँ के अरे पोलिटिकल हो, होइन। मन्त्री चेन्ज हुने बित्तिकै चेन्ज भइहाल्ने चाहिँ मोर त्यो चाहिँ हुँदै हुँदैन भनियो। अनि यहाँ चाहिँ हुँदा हुँदा हामीले एउटा चाहिँ निष्कर्षमा पुगेका थियौँ। त्यहाँ चाहिँ यो त्यो कुरा पनि यो चाहिँ मन्त्रालयको सरकारको नेतृत्वमा चल्ने एउटा चाहिँ सरकारी सञ्चार माध्यम, त्यसलाई चाहिँ तपाईँ पब्लिक सर्भिसमा लैजाने कुरा थियो, त्यसलाई हामीले स्वीकार गरेको हो। यो त एउटा स्वायत्त स्वतन्त्र संस्था भएको हुनाले यो सबै कुरा चाहिँ गर्दैनौँ हामी। कि त उपराष्ट्रपतिको नेतृत्वमा बनाए हुनु पऱ्यो कि त त्यो उहाँहरू चाहिँ फेरि कोही पनि तयार हुनु भएन, होइन। त्यस कारणले गर्दाखेरि बरु सिधै चाहिँ सरकारले चाहिँ नियुक्ति गर्ने कुरामा हाम्रो सहमति छ भनेर हामीले त्यो सिफारिस समितिबाट विथड्र भएर मन्त्रालयले चाहिँ तपाईँको एकजना चाहिँ उसको सिफारिस गर्ने, मन्त्रालयबाट चाहिँ के अरे सरकारले चाहिँ त्यो अध्यक्ष मनोनयन गर्ने सिधै, अनि दुईजना सदस्य नियुक्ति गर्ने, त्यो सिफारिस समितिको कन्सेप्टबाट हामी त्यहाँ चाहिँ एउटा त्यस रूपमा सहमति गरेको हामीले एउटा, होइन। त्यो तपाईँहरू चाहिँ के अरे जानकारीको लागि। अर्को भनेको त्यहीँभित्र अब समितिको जुन कम्पोजिसन बन्छ हाम्रो प्रेस काउन्सिलको, मिडिया काउन्सिलको अध्यक्ष, त्यस पछाडि मन्त्रालयको सहसचिव अनि पत्रकार महासङ्घको अध्यक्ष, त्यसबाट त्यसरी के अरे नियुक्ति 7वटा प्रदेशबाट होइन, एक एकजनाको दरले 7जना र अब यो श्रोता दर्शक के के भन्छौँ हामी, श्रोता दर्शकको चाहिँ के अरे समूहबाट एकजना भन्ने थियो, हामीले त्यहाँ एकजना होइन तिनजनामा एकजना महिला अनिवार्य हुने गरेर भनेर दुईजना थपेर त्यसरी बनाएको, त्यहाँ संशोधन गरेको छ। अनि यो पोर्टफोलियो के अरे त्यो सेनियरिटीमा पनि मन्त्रालयको सहसचिव होइन, पत्रकार महासङ्घको अध्यक्ष चाहिँ दोस्रो चाहिँ नम्बरमा खमा गमा भएको चाहिँ के अरे खमा भएको चाहिँ तपाईँको सहसचिव गमा त्यसरी गर्ने भनेर चाहिँ त्यो पनि हामीले त्यहाँ त्यो सहमति गरेका छौँ। अर्को संशोधन गरेको अर्को विषय के थियो भनेदेखि यो अर्को चाहिँ महत्त्वपूर्ण एकदम धेरै डिबेट भएको विषय, हाम्रो छलफल भएको विषय के हाम्रो मन्त्रालयको तर्फबाट प्रस्ताव चाहिँ के थियो भने भ्रष्टाचारको केसमा या अरू कुनै कारणले निलम्बन भयो, कुनै हाम्रो अध्यक्ष निलम्बन भयो भने हामी त यो त्यो के अरे निलम्बनको कारण भ्रष्टाचारमा परेर अख्तियारको अभियोजनमा परेर हाम्रो सिइओहरू चाहिँ एकपछि अर्को गर्दै निलम्बनमा परेको घटनाबाट बढी चाहिँ तपाईँको अलि के अरे प्रताडित भएर पनि होला सायद हामीले चाहिँ के प्रस्ताव गरे, मन्त्रालयले के प्रस्ताव गरेको थियो भनेदेखि त्यस्तो भ्रष्टाचारको चाहिँ केसमा कुनै के अरे सिइओ चाहिँ निलम्बन भयो भने त्यो चाहिँ नपर्खिराख्ने, 3 महिनापछि कटाइसके पछाडि अर्को नयाँ चाहिँ सिइओ चाहिँ नियुक्ति गर्ने भन्ने टाइपको थियो। किनभने कहिले चाहिँ मुद्दा छिन्ने हो, कहिले चाहिँ यसको निलम्बन के अरे खारेज हुने हो या फुकुवा हुने हो त्यो थाहा नहुने। त्यो हुँदाखेरि हाम्रो संस्थाहरू सबै प्यारालाइज भएर चाहिँ काम गर्न नसक्ने परिस्थिति बन्यो हुनाले मन्त्रालयतर्फबाट त्यो प्रस्ताव गरेको होइन। त्यसमा चाहिँ यो के भएन भन्ने कुरा धेरै कुरा गरेपछि हामीले लामै छलफल गरेर त्यसपछि हामी एउटा चाहिँ सहमतिमा के पुगेका छौँ भनेदेखि त्यसो भए चाहिँ अब यो पुरानो चाहिँ के अरे जो निलम्बित भएको अध्यक्ष त्यसको चाहिँ अदालती फैसला भएर चाहिँ फर्किनाइन्जेलसम्म के गर्ने भनेर तपाईँहरूले ल्याएको प्रस्ताव पनि मिलेन भनेर हामीले उहाँले भनेको प्रस्ताव मिलेन, हामीले केमा सहमति गरेको भने त्यसो भए हामी चाहिँ के गर्न सक्छौँ भने त्यो चाहिँ फर्केर निलम्बन भएको अवधि सकिएर एउटा टुङ्गोमा नपुग्ने जेलसम्मको लागि कार्यवाहक नै बनाउने, कार्यवाहक बनाउने। तर त्यो कार्यवाहक बनाउँदाखेरि त्यो मन्त्रालयको सहसचिव होइन, पत्रकार महासङ्घको अध्यक्ष पनि होइन, अर्थात् पदेन सदस्यहरू होइन, तलको चाहिँ 3 जना हामी मनोनित गरेका मध्ये भनेको छौँ। मनोनित गरेका 3 जना मध्येबाट होइन, मध्येबाट नै एकजना चाहिँ अब अध्यक्ष तत्काललाई कायम मुकाम अध्यक्ष तोक्ने। त्यो कायम मुकाम अध्यक्ष त सरकारले तोक्नु पर्यो, किनभने अहिले पहिले अध्यक्ष सरकारले तोकेको। यो चाहिँ यति सहमति गरेको हामीले त्यहाँ चाहिँ, किन त्यो एकदमै लामो डिबेट भएर त्यो सहमति गऱ्यौँ। अरू चाहिँ त सानो सानो सावधिक संरचनाहरू चाहिँ के के चाहिँ छँदैछ होइन। यति कुरा कार्यवाहक अध्यक्ष तोक्ने कुरा महत्त्वपूर्ण थियो विषय। त्यस्तै सिफारिस समितिमा चाहिँ सिफारिस समितिमा राख्ने, अरू कुनै प्रावधानमा नजाने, त्यो सिधै सरकारले चाहिँ मनोनित गर्ने भन्ने कुरा थियो। नाम चाहिँ थोरै परिवर्तन गरेका छौँ, त्यसको चाहिँ गरेको हो। एउटा चाहिँ के थियो भनेदेखि यो विधेयकको 16 नम्बरमा चाहिँ 16 के अरे विधेयक 16 विधेयकको 16औँ विधेयकमा चाहिँ विधेयकको 16औँ दफामा के थियो भनेदेखि काउन्सिलले तोकेको प्रचलित कानुन बमोजिम क वर्गको इजाजत प्राप्त कुनै ब्याङ्क वित्तीय संस्था भने त्यो काउन्सिलले तोकेको त हुनु भएन नि त होइन। त्यस कारणले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी प्रचलित कानुन बमोजिम राष्ट्र ब्याङ्कले तोक्ने होला, इजाजत प्राप्त क वर्गको कुनै चाहिँ के अरे कमर्सियल ब्याङ्क या कुनै ब्याङ्कबाट गर्ने भन्ने कुरा चाहिँ त्यो नमिलेर त्यो चाहिँ गरेको। अनि नियम बनाउने अधिकारमा चाहिँ अलिकति हामीले थोरै संशोधन गरेका छौँ। त्यस कारणले त्यसमा अलिकति स्पष्टीकरण दिएको, उजुरी दर्ता जाँच सो सम्बन्धी अन्य विषय, निर्णय ग्रहण सम्बन्धी विषय, काउन्सिल कोष सम्बन्धी विषय, प्रेस प्रतिनिधि तथा प्रेस र पत्रकार सम्बन्धी विषय चाहिँ त्यस थपेर चाहिँ हामीले नियम बनाउने अधिकार यो चाहिँ के अरे नेपाल सरकारले आवश्यक ठानेमा नियम बनाउन सक्नेछ भनेर त्यहाँ चाहिँ हामीले भनेका छौँ। यो चाहिँ खालि यो अरू चाहिँ काउन्सिल भएको ठाउँमा चाहिँ परिषद परिषद राखेको चाहिँ त्यो स्वतः संशोधन परिहाल्ने भयो। र मूलभूत रूपमा दुईवटा कुरा हो, एउटा तिनवटा कुरा, एउटा नामको, यो त्यस पछाडि चाहिँ एउटा चाहिँ सिफारिस समितिको, अर्को चाहिँ कार्यवाहककै अध्यक्ष तोक्ने कुराको चाहिँ हो होइन। यसलाई चाहिँ यसरी नै बुझिदिनु हुन र यसमा चाहिँ भएका विषयहरू कतिपय तपाईँले उठाउनु भएको विषयहरू अलिक छ्यासमिस छ्यासमिस जस्तो हुने र उता चाहिँ तपाईँको सोसल मिडिया चाहिँ तपाईँको के अरे रेगुलेसन गर्ने चाहिँ जुन विधेयक हो त्योसँग जोडिने, साइबर सेक्युरिटी विधेयकसँग नै जोडिने भएको हुनाले उता पनि अध्ययन गरेर चाहिँ हामी गयौँ भने यो चाँडै चाहिँ एउटा निष्कर्षमा पुग्न सक्छौँ र यो विधेयकलाई चाहिँ व्यवस्थित बनाउने कुरा पनि हामीलाई सहज हुन्छ भन्ने भन्नु गर्न चाहन्छु। यति कुरा राखेँ। अरू केही छुट्या छ? मूलभूत रूपमा चाहिँ यिनै हो। अनि यी कुराहरू राखेर मान्यज्यूहरूले चाहिँ मेरो मन्त्रालयसँग जोडेको केही विषयहरू छन् भने मन्त्रालयमा आएर त्यही सचिवालयमा चाहिँ दिँदा हुन्छ है। यति कुरा राखेर सभासदज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। अहिले चाहिँ यो मिडिया काउन्सिलसँग सम्बन्धित चाहिँ प्रेस काउन्सिल विधेयक कानुन छँदैछ त त्यो प्रेस काउन्सिल अहिले पनि सञ्चालनमा छँदैछ र यो प्रेस काउन्सिल हुँदाहुँदै यो मिडिया काउन्सिल सम्बन्धी विधेयक किन ल्याउनु पर्यो भन्ने कुरा सुरुमा म राख्न चाहन्छु। जुन बेला हामीले प्रेस काउन्सिल 2048 सालमा बनाउँदै थियौँ, त्यो बेला चाहिँ अलि यो मिडिया क्षेत्रमा चाहिँ अनलाइन मिडियाको चाहिँ प्रवेशै भएको थिएन। त्यस कारणले ब्रोडकास्टिङ मिडिया र प्रिन्ट मिडियाको मात्रै समस्याहरू या त्यसको व्यवस्थापनको लागि बनेको त्यो प्रेस काउन्सिल विधेयकले आजको चुनौतीहरूको समस्याहरूको समाधान पनि नगर्ने भयो र नयाँ संरचना पनि चाहिने भयो हुनाले हामीले यो तिनवटै चाहिँ मिडिया सेक्टर, खास गरिकन चाहिँ प्रिन्ट मिडिया अनि ब्रोडकास्टिङ मिडिया र चाहिँ अनलाइन मिडिया या इन्टरनेट मिडियाको तिनवटै क्षेत्रको तिनवटै चाहिँ के अरे विषयको चाहिँ समस्याहरू सम्बोधन गर्नको लागि हामीले यो मिडिया काउन्सिल विधेयक चाहिँ अगाडि सारेको कुरा म जानकारी गराउन चाहन्छु। र खास गरी यसमा चाहिँ यो राष्ट्रिय सभामा चाहिँ हाम्रो मिडिया काउन्सिल विधेयक चाहिँ त्यहाँ पास भएको छ। 2040 सालमा बनेको मिडिया काउन्सिल मा रूपान्तरण गरी प्रेस काउन्सिललाई रूपान्तरण गरी चाहिँ हामीले प्रदेश सभा राष्ट्रिय सभामा पेश गरेका थियौँ। यो पूर्व मन्त्री मान्य रेखा शर्माजी हुनुहुन्छ, उहाँको पालामा यो अगाडि बढेको विधेयक हो। त्यो चाहिँ विधेयक चाहिँ यो राष्ट्रिय सभामा धेरै छलफल भएर केही संशोधनसहित यहाँ चाहिँ आएको छ। र यो चाहिँ समय सापेक्ष विद्युतीय अनलाइन र छापा पत्रकारलाई पेसालाई स्वच्छ, मर्यादित, स्वतन्त्र र उत्तरदायी जिम्मेवार बनाई चाहिँ पत्रकारिताको विकास, स्वतन्त्र र स्वच्छ पत्रकारिताको विकास र संरक्षण गर्ने र स्वनियमन चाहिँ प्रवर्धन गर्नको लागि यो ऐनको व्यवस्था गर्नु परेको हो। त्यस कारणले काउन्सिलको पुनर्संरचना गरी समानुपातिक समय सिद्धान्तको आधारमा पनि मिडिया काउन्सिलको गठन हुनुको भयो भने प्रभावकारी हुने चाहिँ ठानेर पनि हामीले यो विधेयक ल्याएको हो। र प्रस्तावित कानुनमा चाहिँ काउन्सिलको स्थापना, गठन, काम, कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था गरेको छ। पत्रकार आचार संहिता जारी गर्ने सम्बन्धी व्यवस्था पनि गरेको छ। आचार संहिताको पालना, अनुगमन तथा कारवाही सम्बन्धी व्यवस्था पनि गरेको छ। प्रेस प्रतिनिधि सम्बन्धी व्यवस्था पनि गरेको छ। जो कतिपय चाहिँ प्रेस काउन्सिलमा नभएको व्यवस्थाहरू यहाँ चाहिँ हामी गरेका छौँ। काउन्सिलको कोष लेखा परीक्षण सम्बन्धी व्यवस्था हुने भइहाल्यो। कर्मचारी सम्बन्धी र अरू विभिन्न विषयहरू सम्मिलित भएको यो विधेयक हो। त्यस कारणले यो विधेयक आज पनि एकदमै धेरै जरुरी छ, किनभने आज यो क्षेत्रमा जुन खालको चाहिँ अराजकता, उश्रृंखलता र अस्तव्यस्तता देखिएको छ, त्यसलाई नियमन गर्नको लागि, स्वनियमन गर्नको लागि पनि पत्रकारिताको पत्रकारहरूको चाहिँ आचार संहिता निर्माण गरेर त्यसलाई स्वनियमन गर्ने चाहिँ विधेयकको रूपमा यो विधेयक आएको हुनाले यो विधेयक चाहिँ चाँडै छलफल गरेर सम्मानित समितिबाट चाहिँ चाँडै फैसला भइदियो भने, चाँडै एउटा निष्कर्षमा पुग्न सकियो भने, यो चाहिँ कार्यान्वयनमा आयो भने धेरै चाहिँ अहिलेको समस्याको समाधान हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। मान्य सदस्यहरू र मान्य सभापतिज्यूलाई यही निवेदन गरेर म आफ्नो चाहिँ यहीँ चाहन्छु।
हामी यो विधेयकको सबै दफामा, यसका सबै विषयवस्तुमा दफावार छलफलकै क्रममा संशोधनकर्ताहरूसँगको छलफलमा पनि यसलाई अगाडि बढाउनेछौँ भन्ने नै लाग्छ। र अब मिडिया काउन्सिल सम्बन्धी जुन विधेयक छ, मूल विधेयकमा मिडिया काउन्सिलै भन्ने नाम छ र मलाई लाग्छ मान्य सभापतिसँग आग्रह पनि गर्न चाहन्छु, हामीले छलफल गरिरहँदाखेरिमा राष्ट्रिय सभाको प्रतिवेदन, मूल विधेयक, त्यस पछाडि अहिले पछिल्लो समयमा दर्ता भएछ हाम्रो सामाजिक सञ्जाल सम्बन्धी विधेयक पनि दर्ता भएको छ राष्ट्रिय सभामा र यो सूचना प्रविधि सम्बन्धी विधेयक पनि दर्ता भएको छ। यिनीहरू एक आपसमा काहीँ न काहीँ जोडिन्छन्। अब यो एकदमै नितान्त स्वतन्त्र भन्ने हुन्छ जस्तो मलाई लाग्दैन। कैयन विषयहरू अहिले हामीले जे विषय उठाइराखेका छौँ ती विषयहरू त्यहाँ पनि होलान् जस्तो मलाई लाग्छ। त्यो पढ्दै गर्दा हामीले सबै विषय मिडिया काउन्सिल विधेयकमा खोजेर पाइन्छ जस्तो मलाई लाग्दैन। त्यसकारणले ती सबै विषय, ती सबै विधेयकहरूको एउटा लिङ्कअपमा हामीले यसलाई खोजिनुपर्छ र मन्त्रालयले त्यस अर्थमा हामीलाई प्रश्न पार्नुपर्छ जस्तो मलाई लाग्छ। तिनी अरू विधेयकहरूमा कैयन कुराहरू हामीले जे उठाइराखेका छौँ त्यो कुराहरू अरू विधेयकमा पनि हुनसक्छ। त्यो विषय के हो भन्ने कुरा एउटा मन्त्रालयले राम्रो वर्कआउट गर्नुपर्छ। त्यो तयारीसहित हामीलाई यहाँ स्पष्ट पार्दाखेरि उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। र अर्को यो मिडिया काउन्सिल विधेयककै आवश्यकता चाहिँ यो 2048 सालमा जुन बेला मिडियाको नाममा हामीसँग प्रेस मात्रै थियो र प्रेस काउन्सिल भनेर हामीले हाम्रो प्रेस काउन्सिल अहिले पनि छ, मिडिया काउन्सिल बनिसकेको छैन, प्रेस काउन्सिल छ र यसलाई हाम्रो एकातिर हाम्रो संवैधानिक व्यवस्था अनुसार पूर्ण प्रेस स्वतन्त्रता, अर्कोतिर पत्रकारिताको नाममा अराजकतालाई रोक्नुपर्ने कुरा, दुईटा दायित्व हाम्रा बिचमा छन्। र कतै फेरि यो अराजकतालाई रोक्छु भन्दै गर्दा संवैधानिक व्यवस्था पूर्ण प्रेस स्वतन्त्रता कतै कुण्ठित हुन्छ कि भन्ने कुरालाई पनि फेरि हामीले असाध्यै धेरै गम्भीरतापूर्वक हेर्नुपर्ने पनि छ। र यो विधेयकको ड्राफ्टिङमा म आफै त्यति बेला पनि भएको हुनाले हामीले खास गरेर यो केही विज्ञ साथीहरूलाई राखेर यो ड्राफ्टिङ गरेका थियौँ। पछि मन्त्रालय अनि बाहिर सरकारहरूसँगको सुझाव, त्यसपछि क्याबिनेट हुँदै आउँदा अब केही परिवर्तन भएका छन् त्यति बेला बनेका भन्दा पनि। त्यस कारणले गर्दाखेरिमा यो जुन ढङ्गले यो मिडिया काउन्सिल अहिले छ, जुन सूचना र प्रविधि पत्रकारितामा जुन ढङ्गको विकास भएको छ, अघि पनि यहाँ मान्यज्यूहरूले भन्नुभयो, सञ्चार हिजो जसरी पत्रिका पढेर मात्रै थाहा पाउनु पर्ने कुराहरू थिए, आज हाम्रा हात हातमा मिडिया भएका छन् र यी सबैलाई समेट्न सक्ने एउटा नियामक निकाय हामीसँग भएन। हामीले प्रेस काउन्सिल भनिरहँदा अहिले विकास भएका मिडियामा आएका कुराहरूलाई समेट्नको निम्ति, त्यसलाई नियमन गर्नको निम्ति, त्यसलाई प्रोत्साहित गर्नको निम्ति, त्यसलाई राम्रो गर्नको निम्ति पनि, त्यसलाई नियमन गर्नको निम्ति पनि हामीसँग त्यस्तो संस्था भएन। हाम्रो प्रेस काउन्सिलले विभिन्न कार्यविधि बनाएर, कहिलेकाहीँ नियमावली बनाएर यी कामहरू केही गर्न सकेको, तर त्यो काम प्रभावकारी कानुनको अभावमा प्रभावकारी बन्न नसकिरहेको अवस्थामा अब आजको आवश्यकता मिडिया काउन्सिल हो भन्ने कुरा हामी निष्कर्षमा पुगेर यो विधेयक ड्राफ्ट भएको हो र यसको आवश्यकता छ, यसको औचित्य छ, म यो राख्न चाहन्छु। र त्यसै गर्दै गरी अहिले यहाँ मान्य सुमनाजीले पनि थोरै राख्नुभयो, यो एआईको जुन मन्त्रालयमा एआईको अवधारणा त बनेको छ, एआई सम्बन्धी पनि कानुन हामीले बनाउनु पर्ने छ, तर त्यो यति बेला जुन बेला हामी विधेयक ड्राफ्ट गरिराखेका थियौँ एआईको यता चर्को प्रयोग भइसकेका पनि थिएन। त्यस कारणले गर्दाखेरिमा यसका विषयहरूमा पनि केही समेटिनु पर्ने पनि हुन्छ भन्ने मलाई लाग्छ। र मैले यसमा देखेको कुरा, अब हामीले विधेयक बनाइरहँदाखेरिमा ध्यान दिनुपर्ने कुरा के हो भने यहाँ स्वनियमनका कुरा पनि छन् होइन, त्यहाँ तर स्वनियमन सकेसम्म स्वनियमन गराउनेतिर मिडिया काउन्सिलको ध्यान जानुपर्छ होइन। स्वयं पत्रकारहरू आफै आफ्नो आचार संहितामा बस्नुपर्छ, स्वनियमन हुनुपर्छ र यो सबैलाई संस्कार, आचरण, सबैका नकारात्मक कुराहरूमा टिप्पणी गर्ने जुन पत्रकारिता क्षेत्र छ त्यो आफै फेरि अराजक भयो भने त्यसले फेरि राम्रो गर्दैन समाजमा भन्ने कुरामा त्यो पत्रकारिता क्षेत्रप्रति, जसलाई हामी चौथो अङ्ग पनि भनेका छौँ, त्यसप्रतिको एउटा दृढ विश्वास र प्रेस स्वतन्त्रता, पूर्ण प्रेस स्वतन्त्रता संविधानले गरेको व्यवस्था, जुन संविधानमा यो व्यवस्था लेख्नको निम्ति हामी नेपालका राजनैतिक दल, राजनैतिक नेतृत्व, पत्रकारिता क्षेत्र, लेखक, कलाकार, यो सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका छ, त्यसमा हामीले लेखेका छौँ, त्यसलाई कतै पनि कुण्ठित नहोस् भन्ने कुरामा हेर्नुपर्नेछ। र अर्को कुरा फेरि यो अहिले जसरी एउटा स्वनियमनमा बस्न उहाँहरूलाई प्रेरित गरिरहँदाखेरिमा अहिले यहाँ मलाई कतै छ जस्तो लागिरहेको छ, मैले पुरै अहिले फेरि अब थोरै बिर्सिन पनि थाल्यो, यो अवेरनेसको पार्टलाई महत्त्वपूर्ण पार्टका रूपमा राख्नुपर्छ र मिडिया काउन्सिलले नियमन गर्दा गर्दै अवेरनेसलाई पनि त्यसले प्रमोट गर्नुपर्छ जस्तो मलाई लाग्छ। कतै छुटेको छ भने त्यसलाई समावेश गर्न सकिन्छ, गर्नु पनि पर्छ। हिजो कुनै विषय छुट्या पनि हुन सक्छन्, त्यसलाई अवेरनेसको पार्टलाई हामीले कसरी यसलाई समेट्छौँ यसमा भन्ने विषय पनि हेर्नुपर्नेछ। र यसमा हामीले जुन एउटा छापाखाना सम्बन्धी ऐनले जुन नपुगिरहेको अवस्थामा जब मिडिया काउन्सिल ऐन बनाइराखेका छौँ भने हामीले यो ऐन पारित गर्दै गर्दाखेरिमा यो सूचना र प्रविधिमा अर्को विकास पनि भइसकेको जस्तो लाग्छ मलाई केही समयमा। त्यसकारण त्यसलाई समय अनुकूल फेरि परिवर्तन गर्दै जाने त्यो रूपमा र अद्यावधिक गरिरहन सम्बन्धित निकायले, मन्त्रालयले त्यसलाई ध्यान दिनुपर्छ जस्तो लाग्छ। र अर्को कुरा यहाँ उठेको पनि छ, पहिला पनि हामीले पिएसपी बनाउँदाखेरिमा म मन्त्रालयको जिम्मेवारीमा थिएँ, त्यो बेला पनि छलफल चलेको थियो र हामीले यस्ता निकायहरूलाई सरकारसँगको सम्बन्धलाई कसरी हेर्छौँ अनि कसरी हेर्ने भन्ने विषयमा एकातिर पूर्ण रूपमा सरकारले चलाउनुपर्छ भने जस्तो, अर्कोतिर फेरि सरकारबाटै पुरै सम्बन्ध विच्छेद गर्नुपर्छ भनेर दुईटा अतिवादी धारणा हाम्रा बिचमा छन्। यो यता एकातिर यो नियामक निकायलाई स्वायत्त स्वतन्त्र बनाउनु पर्ने पनि छ, अर्कातिर फेरि सरकारसँग कुनै न कुनै रूपको लिङ्कअप नभइकन फेरि हाम्रा यस्ता नियामक निकायहरू कसरी अगाडि बढ्छन् भन्ने कुराको फेरि त्यो समस्या पनि हामीसँग छ। त्यसकारण दुइटै अतिमा नगएर हामीले सरकारसँगको एउटा सामान्य लिङ्कअप पनि खोज्नुपर्छ र त्यसलाई फेरि एकदमै सरकारको मातहतमा रहेर मात्रै नियमन गर्न जाने, नियमन गरेर अगाडि बढ्ने ढङ्गको त्यो संरचना पनि बनाउनु हुँदैन जस्तो लाग्छ। र हामीले यहाँ जुन एउटा काउन्सिलको गठन गर्ने जुन व्यवस्था गरेका छौँ, यो काउन्सिलको गठन गरिरहँदाखेरिमा यसमा त्यस्ता खालका व्यक्तिहरू होइन, हामीले यो व्यक्तिलाई हटाउनको निम्ति के गरेका छौँ भने यहाँको अध्यक्ष कसैलाई केही समस्या परेर उसलाई हटाउन पर्यो, उसको कार्य सम्पादन राम्रो भएन भने पूर्व न्यायाधीशको नेतृत्वमा एउटा छानबिन समिति हामीले बनाउने यो परिकल्पना गरेका छौँ यहाँ। र पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन समिति बनाउने परिकल्पना गरिरहेपछि यहाँ आउने व्यक्ति त्यो खालको योग्य व्यक्ति पनि हुनुपर्छ, फेरि त्यो खालको योग्यता पुरा गरेको व्यक्ति पनि हुनुपर्छ। यहाँनिर काहीँ नमिलेको भए हामीले मिलाउनु पर्छ होला जस्तो मलाई लागेको छ अहिले पनि सम्झिँदाखेरिमा। त्यो बेलामा पनि हामीले असाध्यै धेरै गम्भीरतापूर्वक छलफल गरेको विषय यो हो। यसका यो जुन छन्, यसमा जुन एउटा काउन्सिलको जुन गठन गरिएको छ, हिजोकै प्रेस काउन्सिलको गठनले पुग्दैन भन्ने मलाई लागेको छ। यसमा अलिकति अब विज्ञ विशेषज्ञहरू अथवा त्यो खालका लेभलका व्यक्तिहरू छुटेका छन् भने त्यसलाई ध्यान दिनुपर्छ। र विगतमा यसको छनौट समितिमा सम्भवतः मन्त्रालयको अलिकति त्यो अलि हाबी हुने गरेर थियो र राष्ट्रिय सभाले यो करेक्सन गरेको छ भन्ने म ठान्छु। र राष्ट्रिय सभाले लोकसेवा आयोगलाई अलि बढी जिम्मेवार बनाएको छ यसमा। त्यस कारणले गर्दा हामी मान्य सभापतिज्यू, हामीले राष्ट्रिय सभाका सबै बुँदाहरू र हाम्रा मान्य सदस्यज्यूहरूले, यस प्रतिनिधि सभाका मान्य सदस्यज्यूहरूले हाल्नुभएका सबै संशोधनहरूलाई एक ठाउँमा राख्यौँ र मूल विधेयकलाई एक ठाउँमा राख्यौँ भने विधेयक परिमार्जित हुन्छ भन्ने मैले एकदम विश्वास लिएको छु। र यो विधेयक आइरहँदाखेरिमा यसमा छुटेका समयक्रमले परिवर्तन गर्नुपर्ने भएका र अरू पनि थुप्रै अब मिडियासँग सम्बन्धित साथीहरूका सुझाव सल्लाहहरू तिनी सबैलाई पनि समेटेर विधेयकलाई परिमार्जित गरौँ, यसलाई परिष्कृत गरौँ। र यो परिष्कृत विधेयक अब अलि छिटो चाहिएको पनि छ। वास्तवमै मान्य मन्त्रीले आग्रह गर्नुभयो जस्तै निकै नै लामो समय भयो, हाम्रो राष्ट्रिय सभामा नै निकै लामो समय लियो र प्रतिनिधि सभामा आइपुगेको छ। अब छिटो छिटो गर्ने भन्ने नाममा त्रुटिपूर्ण विधेयक बनाउनु भएन, तर पनि फेरि अलिकति समय लिएर जति सक्दो छिटो यसलाई अगाडि बढाउने गरेर हामीले सोच्नुपर्छ भन्ने मलाई पनि लागेको छ।
अहिले खास गरी सूचीकृत भएका भन्दा बाहिरका जनताले सूचना पाउने माध्यमहरू, सामाजिक सञ्जालसित सम्बन्धित माध्यमहरू, त्यसमा कोही व्यक्तिको चाहिँ चरित्र हत्या गर्ने पुष्टि नभएका समाचारहरू चाहिँ आउने र उसको व्यक्तिगत चरित्र हत्या भइसकेको हुने, समाजमा बदनाम भइरहने, त्यसको रिटर्न केही पनि चाहिँ नपाउने र ऊ बदनामित भइरहने अवस्थामा कारवाहीको कुरा त्यो सम्बन्धित चाहिँ अपुष्ट भएको, खास गरी यो कहाँ, कहिले, कसरी, कसले, किन भन्ने कुरा पुष्टि नभएको चाहिँ समाचारलाई समाचार मानिँदैन, निष्पक्षता रहँदैन। त्यो बारेमा अलिकति मैले आज बिहान मात्रै यो विधेयक सर पढेँ, त्यो बारेमा अलिकति कम उल्लेख भएको, यहाँ केही न केही चाहिँ यो खास गरी विश्वसनीयतासित सम्बन्धित कुरा त उल्लेख गरिएको छ, तर फेरि अहिले धेरैजसो फेक समाचारहरू बाहिर सार्वजनिक भएका छन्। व्यक्तिका हातमा मोबाइल छ, मोबाइलले कसको बारे के लेख्छ र कुनै पनि विषयमा व्यक्तिको बारेमा टिप्पणी गर्नु पर्यो भनेदेखि सम्बन्धित चाहिँ सामाजिक सञ्जालको तलपट्टि आएर अनावश्यक कुराहरू लेखेर भ्रमित पार्ने काम गरिएको छ। अब यसलाई नियमन कसरी गर्छौँ माननीय मन्त्रीज्यू? मैले अलि बढी जस्तो गोरखापत्रलाई, रेडियो चाहिँ नेपाललाई, नेपाल टेलिभिजनलाई त हामी नियमन गरौँला कानुनले, तर त्यस प्रकारका कतिपय चाहिँ अनाधिकृत मिडियाहरू, मिडिया हुन् कि होइनन्, होइनन् भनौँ, सूचना प्राप्त गर्ने ठाउँ हुन्, अब हुन् भनौँ, कुनै चाहिँ सिस्टम पद्धति प्रणालीमा छैनन्। त्यो बारेमा अलिकति यो विधेयकमा निकै थोरै कुरा चाहिँ आएको हुँदाखेरि प्रश्न पार्न म अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, यो स्वायत्त निकायको रूपमा यहाँ स्वायत्त र निष्पक्षता भनिएको छ। स्वायत्त भनेको पूर्ण स्वायत्त हुनुपर्छ। यो खास गरी केही देशको पनि अन्तर्राष्ट्रिय पक्षधरता भनिएको छ, केही देशको 8-10वटा देशको नाम पनि लिइएको छ, अन्तर्राष्ट्रिय पक्षधरताको कुरा पनि गरिएको छ। मैले यो कुरा यहाँ किन राख्नु खोजेको भनेदेखि सूचना चाहिँ ग्रहण गर्ने, लिने र चाहिँ सूचना दिने चाहिँ नागरिकको हक, संविधानको हक भनेको कसैबाट निर्देशित हुनु हुँदैन। कसैबाट निर्देशित हुने सूचना सम्प्रेषण भयो भनेदेखि त्यहाँ निष्पक्षता हुन्न, पक्षधरता हुन्छ। त्यसको अन्त गर्नुको निम्ति यो निकायलाई स्वायत्त निकायको रूपमा प्रतिस्पर्धाद्वारा, यहाँ कतिपय चाहिँ नियुक्तिका कुराहरू पनि यहाँ छन्, प्रतिस्पर्धाद्वारा योसित काम गरेका निष्पक्ष, स्वतन्त्र र सक्षम व्यक्तिहरू ल्याउने, यसले निष्पक्षतापूर्वक चाहिँ राज्यका निकायहरूको पनि अनुगमन गर्न सक्ने, रेखदेख गर्न सक्ने, भन्न सक्ने, जनतालाई सूचना दिन सक्ने गरी यो विधेयकमा त्यो दफामा चाहिँ उल्लेख हुनुपर्छ।
रेडियो नेपाल बनाउँदा पनि यो कुरा आएको थियो। सार्वजनिक प्रसारण।
जस्तो उदाहरणको निम्ति सरकारी निकायहरू छन्, स्वयं मन्त्रालयको बारेमा केही भन्नु पर्यो भने सरकारी मिडियाहरूले भन्दैनन्, भन्न सक्ने गरी हामीले चाहिँ यो खास गरी यसलाई बनाइयो भनेदेखि बल्ल यसको चाहिँ व्यावसायिकता र निष्पक्षता हुन्छ। यहाँ एउटा शब्द छ स्वनियम भनेर लेखिएको छ। यसलाई नियमन गर्ने कुरा पनि नागरिकलाई प्रशिक्षण दिने अथवा सरकारले चाहिँ सूचनासित सम्बन्धित विषयहरूको सही सम्प्रेषण गर्नुको निम्ति सूचना दिने कुराहरू व्यवस्थित छैन हाम्रो देशमा। त्यसलाई व्यवस्थित गर्नुको निम्ति यसलाई यसको चाहिँ स्वायत्तता, यसको निष्पक्षता, यी कतिपय कुराहरूलाई उल्लेख गरियो भनेदेखि यो विधेयक आवश्यक छ। यद्यपि अरू विषयसित पनि यो सामाजिक सञ्जालसित सम्बन्धित विधेयकसित पनि, कानुनसित पनि यो जोडिएला, तर फेरि पनि यो खास गरी सूचनाको हकसित सम्बन्धित कुरा भएको हुँदाखेरि यी विषयहरू चाहिँ हाम्रो यहाँ उल्लेख चाहिँ भयो भने अझ राम्रो हुन्छ। अब केही संशोधनकर्ता मान्यहरूको पनि मैले सर हेरेँ, उहाँहरूको कुरा पनि हेरेर हामी अन्तिम टुङ्गो त लगाउँला, राष्ट्रिय सभाको पनि छ। तर फेरि पनि म मान्यज्यू जोड दिएर भन्न चाहन्छु, नागरिकले सूचना प्राप्त गर्ने अधिकारमा कतै पनि राज्यको चाहिँ हेजेमोनी अथवा राज्यको चाहिँ प्रभाव, वर्चस्व, निर्देशन हुनु हुँदैन। निष्पक्षतापूर्वक जानुपर्छ र गलत सूचना सम्प्रेषण गर्यो भने कारवाही गर्ने प्रणाली स्पष्ट रूपमा खाका क्लियर गरेर कारवाही गर्ने प्रणाली मात्रै होइन, त्यसलाई पनि राज्यका निकायहरूले बलजफ्ती चाहिँ हटाउने होइन कि कारवाही गरेर दण्डित गर्ने प्रक्रियाको सुरुवात नहुँदासम्म गलत सूचना जाने, नागरिक चाहिँ बदनाम हुने र अहिले र त्यसबाट चाहिँ कहीँ न कहीँ अप्ठ्यारो पर्ने कुराहरू देखिएको। जस्तो उदाहरणको निम्ति देशका चर्चित मिडियाहरूले कसैको बारेमा कसैलाई चाहिँ डाउनसाइड गर्नु पर्यो भनेदेखि दुई चार पटक लगातार ब्यानर न्युजमा लेख्छन्, त्यसपछि बल्ल चाहिँ छानबिनको प्रक्रियातिर जान्छ, त्यो उठ्नै सक्दैन। कसैले केही व्यवसाय गरेको छ, व्यवसायको चाहिँ लेनदेनमा उसको कुरा मिलेन भने अनि त्यसपछि मिडियामा ती विषयहरू आएका हुन्छन्। कसैलाई चाहिँ खसाल्नु पर्यो भने पनि यस प्रकारका कुराहरू आएका हुन्छन्। यो कुरा नगरेर साँच्चीकै चाहिँ व्यावसायिक, साँच्चीकै निष्पक्ष बनाउनको निम्ति केही विषयहरू अब हामी दफावार छलफलमा गरौँला। केही विषयहरू छुटेका छन्, त्यही छुटेका विषयहरू ल्याएर मात्रै निष्पक्ष, स्वतन्त्र, स्वायत्त र चाहिँ सूचनाको संविधानमा उल्लेख गरेको हकको चाहिँ प्रत्याभूति हामी दिन सकिन्छ। मिडिया क्षेत्र भनेको चौथो क्षेत्र हो, यसले निकै प्रभाव पार्न सक्छ। मिडियाका साथीहरू पनि यहाँ हुनुहुन्छ। मिडियालाई व्यवस्थित र नियमन गर्न सकिएन भने समाजमा अराजकता बढेर जान्छ। समाजमा अराजकता बढ्नु भनेको नागरिक चाहिँ अनियन्त्रित हुनु हो, नागरिक अनियन्त्रित हुनु भनेको राज्य अनियन्त्रित हुनु हो, अविश्वास पैदा हुनु र अस्थिरता पैदा हुनु हो। त्यसकारणले सूचना सम्बन्धी कुरालाई अझ बढी प्रभावकारी र व्यवस्थित बनाउनुको निम्ति यो विधेयक कतिपय कुराहरू सैद्धान्तिक छलफलको क्रममा हामी राखौँला, सच्याउनुपर्छ र यो विधेयक आवश्यक छ। यो विधेयकलाई यो समितिले निकै चाहिँ गम्भीरतापूर्वक छलफल गरेर हामी टुङ्गो लगाउँला। मेरा सैद्धान्तिक छलफलका प्रारम्भिक कुराहरू यहीँ गर्न चाहन्छु। धन्यवाद।
र यसलाई हामीले जुन ढङ्गले एकदमै अब सरकारप्रति जवाफदेहिता भन्दा पनि जनताप्रति, मिडियाप्रति यसप्रतिको जवाफदेहिता हुने गरेर र सरकारको फेरि कुनै न कुनै सम्बन्ध रहने गरेर यो विधेयकलाई अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ। यही विषयमा मोटामोटी यिनै सैद्धान्तिक अवधारणाहरूमा केन्द्रित भएर छलफल गऱ्यौँ भने हामीले राम्रो विधेयक बनाउन सक्छौँ भन्ने विश्वासका साथ मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद।
मैले विशेष गरी सातवटा कुरा राख्न चाहेँ। एउटा चाहिँ नि यो हाम्रो अबको समस्या आउने भनेको तपाईँको एआईद्वारा सृजित भिडियोजहरू जुन चाहिँ नि नर्मल आँखाले हेर्दाखेरि त्यो साँच्चैको भिडियो हो कि एआईले बनाएको हो छुट्याउन गाह्रो पर्नेवाला होइन, त्यस्तो भिडियोहरू अब मलाई लाग्छ यो स्पेसली निर्वाचन केन्द्रित भएर त स्मियर क्याम्पेन्सहरू धेरै हुन्छ होला। त्यसकारण यो एन्टायर विधेयकमा के चाहिँ मिसिङ छ भन्दाखेरि हामीले यसलाई जे पनि नियन्त्रणको हिसाबले हेरिरहेछौँ, हामीले फेसिलिटेसनको हिसाबबाट कम्प्लिटली पर्सपेक्टिभ यो विधेयकमा मिसिङ छ होइन। हामीले फोन, स्मार्टफोन सबैको हात हातमा छ, तर अभिभावकहरूलाई त्यसमा प्यारेन्टल कन्ट्रोल कसरी राख्ने सुद्धा थाहा छैन। त्यसैले यो विधेयकमा एउटा परिच्छेदै थप्नुपर्छ पनि होला। त्यो भनेको अवेरनेसको क्याम्पेन नचलाइकन कन्ट्रोल मात्र गर्छु भन्यो भने त्यो एक नागरिक बराबर 5 जना पुलिस त राख्न सक्दैनौँ। त्यो पर्सपेक्टिभै एउटा परिच्छेद थप्नुपर्छ होला भनेर मैले फर्स्टमा राखेँ। त्यसपछि दोस्रो चाहिँ नि यो काउन्सिल चाहिँ नि स्वायत्त बनाउनुपर्छ होला। यो अहिले पनि मन्त्रालयले के भन्छ नेपाल सरकारले अपोइन्ट गर्ने मन्त्रालयको मान्छेहरू छन्, त्यसरी स्वतन्त्र हुन्छ जस्तो लाग्दैन, स्वायत्त हुन्छ जस्तो पनि लाग्दैन। त्यसकारण यसलाई अलिकति सोचौँ र यसको काउन्सिलको गठनमा यो समानुपातिक समावेशी पनि पर्सपेक्टिभ चाहिन्छ होला, त्यसको पर्सपेक्टिभ पनि मिसिङ छ। रिप्रेजेन्टेसन भएन भने त्यो पर्सपेक्टिभबाट न्युजहरू नआउन सक्छ। त्यसैले त्यो एउटा सिद्धान्त पनि मैले मिसिङ पाएको छु। दोस्रो, हाम्रो अहिलेसम्मको यो विधेयक आइसकेपछि त यो प्रेस काउन्सिलवाला विधेयक खारेज हुन्छ होइन। एउटा एनालिसिस चाहिँ नि मन्त्रालयले दियो भने सजिलो हुन्छ जस्तो लाग्छ। अहिलेसम्म प्रेस काउन्सिलले गरेको हामीले सुन्ने त यहाँ गएर उजुरी दिने मात्र सुन्छौँ होइन, तर प्रेस काउन्सिलले I'm sure certain level of information, news coverage कति भयो, मलाई थाहा छ शिक्षामा रिपोर्टिङ गर्ने साथीहरूले चाहिँ नि यो हप्तामा शिक्षा सम्बन्धी यतिवटा चाहिँ फिचर भयो, यतिवटा यस्तो भयो, खास त्यो एउटा पर्सपेक्टिभ पनि चाहिन्छ होला। सन्तुलित हिसाबमा डिफ्रेन्ट एरिया अफ सोसाइटीमा कभरेज भएको छ कि छैन, यसमा कस्तो खालको प्रब्लम्सहरू आयो अथवा के भयो भनेर त्यो कन्टेन्ट कभरेजको पर्सपेक्टिभ चाहिँ नि पहिलाकोमा के थियो र त्यसमा के मिसिङ भयो भनेर थाहा भयो भने बल्ल यसमा इन्कर्पोरेट गर्न मिल्छ होला। अनि यो सँगसँगै चाहिँ नि कोर्ट केसेसहरू कस्तो छ त, अघि देवेन्द्रजीले राख्नुभयो होइन, त्यसमा इन रियालिटी कस्तो मुद्दाहरू चल्ने रहेछ र त्यसको अदालतले चाहिँ नि कसरी व्याख्या गरेर काम गर भनेर अदालतको सम्मानित सर्वोच्च अदालत अथवा न्यायाधीशहरूबाट आउने यो पूर्ण पाठ can also be a very good direction दिनेको पाटो हुनसक्छ। त्यो एउटा मिसिङ मलाई लाग्यो होइन, त्यो पर्सपेक्टिभै मिसिङ जस्तो लाग्यो। त्यसपछि अर्को यो हामीले पास गर्दै गर्दाखेरि हाम्रो देशमा मिडियामा गएर कम्प्लेन, मिडिया काउन्सिलमा, प्रेस काउन्सिलमा गएर कम्प्लेन गर्नुपर्ने कुरा पनि हामीले एक्सेसिभ युज अफ त्यो साइबर क्राइम युज गर्छौँ होइन। नेपालमा चलेको कसैले सेयर गरेको भरमा मलाई याद छ यो बिगिनिङ अफ my term एकजना पत्रकार साथीले एउटा नेताको कुन भिडियो सेयर गरेको भनेर एक महिना लगेर थुनिएको थिए। त्यसपछि स्टेटस लेखेको भरमा थुनिएको मान्छेहरू छन्। त्यसमा चाहिँ नि यो क्लियर हुनु पर्यो। यो विधेयक आइसकेपछि के कुरा चाहिँ नि फेसबुकमा लेखेको आधारमा साइबर क्राइममा जान्छ जाँदैन भनेर त्यो लेभल अफ क्ल्यारिटी दिएन भने चाहिँ नि अब्युज अफ लज हुन्छ जस्तो लागिरहेछ, वेपनाइजेसन अफ ल, जसलाई पनि लगेर साइबर क्राइममा राखिदियो, त्यसले 30 दिन थुन्न पाइन्छ, अनि 30 दिन थुनेर सबक सिकाउने त्यो नसिहत लिने हिसाबबाट चाहिँ नि एकदम भइरहेछ। त्यसलाई पनि हामीले त सरकारको त्यो लेभलको एक्सेसिभ युज अफ फोर्सलाई पनि हामीले कन्ट्रोल गर्नुपर्छ। त्यो पर्सपेक्टिभ पनि यहाँ मिसिङ पाएको छ होइन। भनेपछि यो विधेयक पास भइसकेपछि जब यो ऐन भएर आउँछ, कुन कुन कुरामा चाहिँ नि यो साइबरमा यो नेपाल प्रहरीले चलाउने नचलाउने कहाँ कहाँ जाऊ भन्ने त त्यो एउटा क्ल्यारिटी मैले मिसिङ पाएँ। ओभरअल यो इम्पोर्टेन्ट छ, तर यसमा कतिवटा कुरा चाहिँ नि मन्त्रालयले अलिकति तथ्याङ्कहरू एनुअल यो रिपोर्ट्सहरू प्रेस काउन्सिलको अलिकति विश्लेषण गरेर दिने हो भने समस्या कहाँ छ, त्यसको समाधानको लागि के गर्नुपर्छ भनेर सोच्न सक्छौँ। र यसमा अनिवार्य रूपमा चाहिँ नि एक लेभलको जुन हामीले पत्रकारहरूलाई प्रोटेक्सन गर्नुपर्ने कुरा छ, त्यो कुरा चाहिँ नि अलिकति मिसिङ भएको हो जस्तो पनि लाग्छ। I remember very clearly हाम्रो इन्भाइरोमेन्टको पहिला शहीद भन्छौँ नि एकजना पत्रकारलाई, उहाँले रिपोर्टिङ गरेको भरमा उहाँको हत्या भएको थियो होइन। भनेपछि यो आइसकेपछि यसले नसिहत दिने यो गर्ने मात्र होइन कि पत्रकारहरूलाई, ठिक छ पत्रकार महासङ्घ छ, तर पत्रकार महासङ्घमा पनि स्वतन्त्र पत्रकारहरूलाई चाहिँ प्रोटेक्सन कसले गर्छ त, त्यो पनि यो पर्सपेक्टिभमा आएन। भनेपछि हामीले जुन सूचना नागरिकको हक छ र सूचना सम्प्रेषण गर्नुपर्ने मिडियाको दायित्व छ, त्यो दायित्व निर्वाह गर्दै गर्दाखेरि कुनै पनि दलमा आबद्ध नभएको, दल निकट नभएको पत्रकारलाई प्रोटेक्सन कसरी गर्ने त, त्यो एउटा पर्सपेक्टिभ पनि मिसिङ छ। I understand again पत्रकार महासङ्घ छ, त्यो कि रेकग्नाइज कतै गर्नु पर्यो कि होइन भने यो विधेयक पास भइसकेपछि चाहिँ नि यो हिसाबले चाहिँ नि हामीले प्रोटेक्ट गर्छौँ भनेर त्यो एउटा पनि चाहिन्छ होला भनेर मैले सैद्धान्तिक रूपमा 7वटा विषय राखेँ। धन्यवाद।
हामीले खास गरी अगाडि बनाउँदाखेरि पनि जुन सार्वजनिक सेवा प्रसारण ऐनको सवालमा पनि यो विषयलाई जोरदारका रूपमा उठाएका थियौँ कि नागरिकले सही सूचना पाउने हकलाई नै मिडियाले सम्वर्धन गर्नुपर्छ भन्ने कुरालाई हामीले उठाएका थियौँ। यो पक्ष अहिले पनि हामीले उठाएका छौँ। अब अर्को कुरा चाहिँ यसले मलाई लागेको स्वनियमलाई संस्थागत गर्दै संयन्त्रको निर्माण गर्न खोजेको छ भनेपछि स्वनियम भन्ने बित्तिकै यसले सर्टेन डेमोक्रेटिक भ्यालुलाई प्रमोसन गर्नुपर्छ भन्ने लाग्छ। यो मिडियाको मात्रै नियमको कुरा होइन, डेमोक्रेसीका सर्टेन भ्यालु छन् जसलाई चाहिँ मिडियाको मार्फत प्रोएक्टिभ गर्ने कुरा हो, त्योतर्फ यो चाहिँ बढी सान्दर्भिक हुनुपर्छ भन्ने लाग्छ। त्यसैले त्यो भने के हो त भन्दा निष्पक्ष भूमिका नै हो। जबसम्म मिडिया निष्पक्ष हुँदैन त्यति बेलासम्म हामीले भनेको डेमोक्रेसीको निष्पक्षतालाई हामी व्याख्या गर्न सक्दैनौँ, पारदर्शितालाई व्याख्या गर्न सक्दैनौँ। यसलाई कसरी स्थापित गर्ने भन्ने कुरा चाहिँ यो विधेयकले पूर्ण रूपमा उठाउनुपर्छ। यो एउटा संस्थालाई अर्को संस्थाको रूपमा नामाकरण मात्रै गर्ने अथवा केही यसका इन्स्टिट्युसनल रिप्लेसमेन्ट मात्रै होइन।
हामीले कुनै पनि संस्थागत रूपमा यो भिन्न हो भन्ने देखाउँदाखेरि यसका सैद्धान्तिक भ्यालुलाई पनि भिन्न हो भन्ने ढङ्गले देखाउन सकेनौँ भने हामी भिन्न हुन सक्दैनौँ भन्ने लाग्छ। अर्को चाहिँ केही केही सरकारवालाका विषयहरू छन्, जस्तो स्वतन्त्रता र स्वायत्तताको व्याख्या कसरी गर्ने। हामीले हिजो बुझेको स्वतन्त्रता र स्वायत्तता र आज हामीले यो ऐन बनाइरहँदाखेरिको स्वतन्त्रता र स्वायत्तताको व्याख्या कसरी गर्ने भन्ने सन्दर्भमा मलाई के लाग्छ भन्दा संस्थागत जुन मूल्य मान्यताहरू हुन् त्यो संस्थागत मूल्य मान्यताको आफ्नो इतिहास हुन्छ, पृष्ठभूमि हुन्छ। त्यो इतिहास र पृष्ठभूमिमाथि जब हामी काहीँ न काहीँ प्रहार गर्न खोज्छौँ त्यसले केही प्रश्नहरू उठाउँछन्। त्यसैले सरकारवालाहरूले अङ्कुश लगाउन खोजेको भन्ने जुन खालको एउटा राय छ यसलाई पनि हामीले यो विधेयक बनाइरहँदाखेरि ध्यान दिनुपर्ने विषय हो भन्ने लाग्छ। हामीले स्वतन्त्रता र स्वायत्ततालाई नियमनको आधारमा कुरा गरिरहँदाखेरि उहाँहरूका भ्यालुलाई अवमूल्यन नगर्ने गरी हामी अगाडि बढ्नुपर्छ भन्ने कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा मैले उठाउन चाहेँ। र यसका लागि उत्प्रेरणा र सहजीकरणको कुरा पनि यो विधेयकमा आउनुपर्छ। जबसम्म हामी उत्प्रेरित नगरिकन नियन्त्रणमुखी हिसाबले मात्रै गयौँ भने यसमा विरोध हुन्छ, होइन उत्प्रेरित गर्ने गरी सहजीकरण गर्ने काम पनि सरकारको हो भनेर जाँदाखेरि मात्रै हामीले यो विधेयकलाई कार्यान्वयन गर्न सक्छौँ भन्ने लाग्छ। र अर्को मलाई लागेको चाहिँ अगाडि पनि उठ्यो, दुईटा विषय एकदम हिजो उठेको विषय हो, त्यो के हो भन्दा मिडिया सरकार अन्तर्गत रहने कि संसद अन्तर्गत रहने। हामी सार्वजनिक सेवा प्रसारण विधेयक बनाइरहँदा पनि यो विषयलाई धेरै उठाएका थियौँ र अहिले पनि मलाई के लाग्छ भन्दा साँच्चीकै हामी निष्पक्षताको कुरा गर्छौँ भने सरकारले कहिलेकाहीँ आफ्नो पक्षधरता खोजिरहेको हुन्छ, त्यसले गर्दा त्यो पक्षधरताले मलाई लाग्छ हामीले भनेको डेमोक्रेटिक भ्यालुलाई हामी त्यति धेरै प्रमोट गर्न सक्दैनौँ। त्यसैले संसदको अन्तर्गत रहने गरी जाने कुरालाई प्रमोट गर्नुपर्छ भन्ने नै मैले चाहिँ आफ्नो धारणा राख्न चाहेँ। यसबारेमा प्रेस काउन्सिलको यो 2048 को ऐनलाई मात्रै आकर्षित हुने कुरा यो ऐनले गरे, यो विधेयकले गरेको छ, त्यो ऐन मात्रै आकर्षित हुन्छ अथवा त्यसका केही उहरू मात्रै खारेज हुन्छ कि अरू ऐनहरू पनि आकर्षित हुन्छ भन्ने बारेमा चाहिँ अलिकति मन्त्रीज्यूले स्पष्ट पार्नुभयो भने हामी त्यो स्पष्टताको साथ अगाडि बढ्न सक्छौँ। अर्को नेपाल पत्रकार महासङ्घलाई पनि यहाँ चाहिँ समावेश गर्नुपर्छ। नेपाल पत्रकार महासङ्घको एउटा उसको आफ्नो जुन उद्देश्यका आधारमा ऊ चलिरहेछ, अहिलेसम्म हामी त्यसलाई एउटा स्टेक होल्डर मात्रै मानिरहेछौँ। स्टेक होल्डर मात्र नभइकन ऊ चाहिँ पत्रकारको एउटा चाहिँ स्वामित्व लिने सङ्गठन भएको हुनाले यो हामीले आज बनाइरहेको मिडिया काउन्सिलमा यसको भूमिका के रहने भन्ने कुरालाई पनि हामीले यहाँ काहीँ न काहीँ समेटेर गयौँ भने त्यसले पनि एउटा आफ्नो इन्स्टिट्युसनल भ्यालु चाहिँ।